नेपाल आर्मी, सशस्त्र र नेपाल प्रहरी तीनवटै सुरक्षा निकायबाट भारतीय राष्ट्रपति जाने सबै स्थानमा उहाँलाई सवारी गराई पोखरा विमानस्थलबाट काठमाडौँ फर्काउने सम्मका पूर्वाभ्यास गरिएको छ। सुरक्षा सम्बन्धी आवश्यक सम्पूर्ण तयारी पूरा गर्न अभ्यास गरिएको क्षेत्रीय प्रशासक खगराज बरालले बताउनुभयो। पोखरा विमानस्थलबाट पोखरा ग्रान्ड होटलमा आराम गर्न जाने र केही बेरको आरामपछि उहाँ एयरपोर्ट पृथ्वी चोक हुँदै पोखरा 10 रामबजार स्थित भारतीय पेन्सन क्याम्पमा आयोजित कार्यक्रममा सहभागी हुनुहुनेछ। मुखर्जीको स्वागतमा पोखरामा विभिन्न 9 ठाउँमा स्वागतद्वार निर्माण गरिएका छन्। त्यस्तै बिग्रे भत्केका सडकको मर्मत सम्भार पनि गरिएको छ। पोखरा विमानस्थलबाट राष्ट्रपति मुखर्जी आराम गर्न जाने बिरौटा स्थित पोखरा ग्रान्ड होटलसम्मको बाटोको दुवैतर्फ दुवै देशका झण्डासहित भरिएका पानीका घडा राखेर स्वागत गर्ने तयारी गरिएको छ। मुखर्जीको सुरक्षार्थ करिब 1500 सुरक्षाकर्मी खटिनेछन्। उहाँको पहिलो सुरक्षा घेरामा भने भारतीय कमान्डो नै खटिनेछ। दोस्रो तहमा नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी रहनेछ। पोखरामा रहने समयमा उनको सुरक्षाको कडा प्रबन्ध मिलाइएको सुरक्षा अधिकारीहरूले बताएका छन्।